रौतहटमा अमानवीय व्यवहार, बोक्सी भन्दै महिलालाई मलमूत्र खुवाइयो, एकजना पक्राउ। दुल्लुका वडा सचिवलाई धम्की दिने प्रकाश खड्का पक्राउ।
त मैले त्यहाँ आएर त्यो जुत्ताको माला लगाएन छु भने पक् जानेछु मैले।
कास्की प्रहरीद्वारा एकै दिनमा 27 फरार प्रतिवादी पक्राउ। चीनबाट ल्याउँदै गरेको 56,70,000 मूल्यका 1620 थान भेप बरामद, 7 जना पक्राउ। बाख्रा चराउन गएकी महिलालाई कुटपिट गरी सुन लुटपाट। काठमाडौँको थानकोटमा चक्कु प्रहार गरी एकजनाको हत्या। यी विषयको विस्तृत जानकारी आजको खबर बुलेटिनमा। नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ खबर बुलेटिन। आज मिति 2083 साल जेठ 3 गते आइतबार सत्य, तथ्य र निष्पक्ष समाचार प्रस्तुत गर्ने हाम्रो प्रतिबद्धता सहित सधैँ आज पनि हामी उपस्थित भएका छौँ, महत्त्वपूर्ण, प्रभावशाली र चासोका समाचारहरू लिएर। अब सुरु गरौँ खबर बुलेटिनबाट। रौतहटको कटहरिया नगरपालिका वडा नम्बर 9 डुमरिया टोलमा एकल महिलामाथि बोक्सीको आरोप लगाउँदै कुटपिट तथा अमानवीय व्यवहार गरिएको घटनामा संलग्न एकजनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय रौतहटका अनुसार अन्दाजी 55 वर्षीय ती महिलालाई केही व्यक्तिहरूले मेरो आफन्तलाई बिरामी बनाएको आरोप लगाउँदै गाली गलौज, लछार पछार तथा कुटपिट गरेका थिए। घटनाका क्रममा पीडित महिलालाई जबरजस्ती मलमूत्र समेत खुवाइएको प्रहरीले जनाएको छ। उक्त घटनामा संलग्न भई फरार रहेका राजेन्द्र माझीलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका माझीमाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रहरी नायब उपरीक्षक एवं सूचना अधिकारी विष्णु प्रदीप बस्यालले बताएका छन्। दैलेखको दुल्लु नगरपालिका वडा नम्बर 13 का वडा सचिव कमल भण्डारीलाई धम्की दिने प्रकाश खड्का पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले भण्डारीलाई पक्राउ गरेको हो। सुर्खेत वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 6 वीरेन्द्र चोक टोल घर भई जिल्ला काठमाडौँ शङ्खमूल बस्ने 22 वर्षीय खड्कालाई जिल्ला प्रहरी परिसर काठमाडौँबाट खटिएको टोलीले नियन्त्रणमा लिई आवश्यक अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। खड्काले वडा सचिव भण्डारीलाई प्रधानमन्त्री कार्यालयको नाम लिएर फोन गरी धम्क्याएको अडियो अहिले सार्वजनिक सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। उक्त अडियो सार्वजनिक हुनासाथ प्रधानमन्त्री कार्यालयले खड्कालाई तत्काल कानुनको दायरामा ल्याउन आवश्यक कारवाही प्रक्रिया अगाडि बढाउन सम्बन्धित सुरक्षा निकाय एवं अनुसन्धान निकायलाई कडा निर्देशन दिएको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीले जिल्लाका विभिन्न स्थानबाट 27 जना फरार प्रतिवादीलाई पक्राउ गरेको छ। विभिन्न मुद्दामा अदालतको फैसलाबाट दोषी ठहर भई सजाय भुक्तान नगरी फरार रहेका प्रतिवादीलाई कानुनी कारवाहीको दायरामा ल्याउन प्रहरीले नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा 20 जना पुरुष र 7 महिला रहेका जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक हरिबहादुर बस्नेतले जानकारी दिएका छन्। उनका अनुसार चेक अनादर कसुरमा 12, सार्वजनिक अनादर कसुरमा 5, अंश मानव चामल कसुरमा 4, बिगो लेनदेन सम्बन्धी कसुरमा 2, ब्याङ्किङ कसुर 2, सवारी ज्यान कसुर, अभद्र व्यवहार सम्बन्धी कसुरमा एक एक जना पक्राउ परेका छन्। पक्राउ परेकाबाट 4 वर्ष 15 दिन कैद सजाय, रु 48,01,180 जरिवाना असुल हुने गरी कास्की जिल्ला अदालतमा बुझाइएको प्रनाउ बस्नेतले जानकारी दिएका छन्। पछिल्लो समय कास्की प्रहरीले फरार प्रतिवादीलाई धमाधम पक्राउ गर्दै आएको छ। सिन्धुपाल्चोकमा चीनबाट ल्याइँदै गरेको ठूलो परिमाणका विद्युतीय चुरोट भेपसहित 7 जना पक्राउ परेका छन्। शुक्रबार राति 9:30 बजे सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका वडा नम्बर 3 गन्जेखोलाबाट 1620 थान भेपसहित 7 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका सूचना अधिकारी डीएसपी जेसी शाहले जानकारी दिएका छन्। सो परिणामको भेपको बजार मूल्य 56,60,000 बराबर हुन आउने डीएसपी शाहले जानकारी दिएकी छिन्। कोदारी राजमार्ग निस्कने भित्री बाटो प्रयोग गरी भेप ल्याउँदै गर्दा प्रहरीले विशेष चेक जाँचका क्रममा बरामद गरेको हो। पक्राउ पर्नेहरूमा भोटेकोशी गाउँपालिका वडा नम्बर 4 का 35 वर्षीय गणेश खड्का, 56 वर्षीय हिमाल खड्का, 24 वर्षीय विकास विक, 48 वर्षीय रामबहादुर विक, 17 वर्षीय विशाल रकपाल, 37 वर्षीय मंगलबहादुर थामी तथा बाह्रविसे नगरपालिका वडा नम्बर 5 का 42 वर्षीय कान्छा तामाङ रहेका छन्। उनीहरूमाथि थप अनुसन्धान भइरहेको डीएसपी शाहले जानकारी दिएकी छन्। बाँकेको सप्तकोशी गाउँपालिका वडा नम्बर 3 स्थित जंगलमा बाख्रा चराउन गएका 5 महिलालाई अज्ञात समूहले निर्घात कुटपिट गरी सुनका गरगहना लुटपाट गरेको छ। अज्ञात समूहले शुक्रबार राप्ती सोनारी 3 बैसा र नवलपुर गाउँका 55 वर्षीय विस्मती थारू, सोही ठाउँकी 55 वर्षीय श्यामकुमारी थारू, 65 वर्षीय मंगरी थारू, 55 वर्षीय रामकलिया थारू र 45 वर्षीय गौरी थारूमाथि आक्रमण गरी सुन लुटपाट गरेको हो। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक दीपक पातलीका अनुसार कुटपिटपछि उनीहरूले 1.5 तोलाभन्दा बढी सुन लुटेका छन्। घाइते महिलाको उद्धार गरी उपचारका लागि राप्ती सोनारी अस्पताल लगिएको छ। अस्पतालले त्यहाँ सामान्य उपचार गरेर थप उपचारका लागि नेपालगञ्ज पठाएको छ। घाइते सबैको नेपालगञ्ज स्थित सञ्जीवनी अस्पतालमा उपचार भइरहेको छ। प्रवक्ता पातलीले उक्त घटनामा संलग्न भएको आरोपमा 8 जना पक्राउ परेको जानकारी दिएका छन्। राप्ती सोनारी र नरैनापुरको जंगल क्षेत्रबाट उनीहरू पक्राउ परेका हुन्। काठमाडौँका 95वटा शैक्षिक परामर्श केन्द्रमा प्रहरीले छापा मारी 69 जनालाई पक्राउ गरेको छ। उच्च शिक्षाका लागि विदेश पठाइदिने आश्वासन दिएर ठगेको गुनासोका आधारमा प्रहरीले शुक्रबार एकै दिन 95वटा शैक्षिक परामर्श केन्द्रमा छापा मारेको हो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी रामेश्वर कार्कीका अनुसार यी शैक्षिक परामर्श केन्द्रले पालना गर्नुपर्ने मापदण्ड पूरा नगरेको, दर्ता नवीकरण नगरेको, बिना इजाजत शैक्षिक परामर्श सेवा लगायतका काम गर्दै आएको थिए। यस्ता 95वटा केन्द्रबाट प्रहरीले 69 जना सञ्चालकलाई पक्राउ गरेको हो। कार्यालयले ठगीमा परेका कोही भएमा प्रहरीको सम्पर्कमा आउन अनुरोध गरेको छ। काठमाडौँ चन्द्रगिरी नगरपालिका वडा नम्बर 3 थानकोट खरिबोटमा एकजनाको हत्या भएको छ। महोत्तरी घर भएका अन्दाजी 38 वर्षीय समी अहमदले घरायसी विवादमा आफ्नो सालो नाता बताउने महोत्तरीकै अन्दाजी 25 वर्षीय जाकिर मन्सुरीलाई तरकारी काट्ने चक्कु प्रहार गरी हत्या गरेका हुन्। चक्कु प्रहारबाट घाइते मन्सुरीलाई उपचारका लागि सतुङ्गल स्थित मेडपोइन्ट अस्पतालमा लगिएकोमा उपचारको क्रममा गएराति 9:30 बजे चिकित्सकले मृत घोषणा गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता पवन भट्टराईले जानकारी दिएका छन्। चक्कु प्रहार गर्ने समी अहमदलाई प्रहरी वृत्त थानकोटले नियन्त्रणमा लिएको छ। शवलाई जाँच मुचुल्का पछि पोस्टमार्टमका लागि त्रिवि शिक्षण अस्पताल महाराजगञ्ज पठाएको र घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकबिन, तपाईले हेरिसक्नु भएको छ आजको खबर बुलेटिन। यहाँहरूलाई कस्तो लाग्यो? सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार।
त साले खातेलाई नि मैले त्यहाँ आएर त्यो जुत्ताको माला लगाएन छु भने पक्क जानेछु मैले त।
ल ल बस दम दम
साले खाते कर्मचारी हो कि त को हो त?
दम छ भने मजासँग आउने, यहाँ सेवाग्राही भएर आउने के है।
आउँछु म त्यहाँ, आउँछु। अहिले म यता काठमाडौँ छु होइन, त्यहाँ आएर नि मैले त्यहाँ हिसाब किताब गर्छु बुझिस् साले खाते।
ल ल हिँडौँ हिँडौँ। तपाईँको हैसियत के हो, कति के हो, तपाईँ कति एजुकेटेड मान्छे हो भन्ने कुरा त तपाईँका शब्द सबले सुनिरहेछ नि। हजुर हेलो
हेलो, हाम्रो सचिवज्यू हो तपाईँ?
हजुर,
म प्रकाश खड्का बोलेँ होइन।
कहाँदेखि बोल्नुभयो हजुर?
म यता पिएमओ भन्ने थाहा छ तपाईँलाई?
कहाँ भन्नुभयो? एकछिन भन्नु त, कहाँबाट?
प्रधानमन्त्री कार्यालय।
हजुर हजुर भन्नुहोस् त, प्रधानमन्त्री कार्यालयबाट के गर्नुपर्ने थियो होला?
त्यहाँ मैले त्यहाँको स्थानीयलाई त्यहाँ एउटा सिफारिस ल्याउनलाई भनेर भनेको थिएँ। त्यहाँ अघि अघि तपाईँ त्यो फोन तपाईँ नै हो कि को हो भन्नु त?
हो म आफै बोलिरहेको छु, भन्नुहोस् त के होला, भन्नुहोस् न।
त्यहाँ त्यो एउटा मन्दिरको लागि पदमार्ग र घेरबार के के भन्ने हुन्छ त्यो मन्दिर निर्माणको लागि भनेर एउटा चिठी ल्याएर पठाउनु पऱ्यो भन्ने कुरा थियो होइन।
हजुर
अनि त्यो भएर मैले त्यहाँको स्थानीयलाई पठाएको थिएँ, त्यहाँबाटै कुरा आइसकेपछि होइन त्यो चिठी चाहिँ अलि यो पर्यटन मन्त्रालयलाई सम्बोधन गरेर
हजुर हजुर
तत्काल चाहिँ त्यो चिठी पठाइदिइहाल्नु पऱ्यो। अब यहाँ अन्तिम अन्तिम भएको छ, त्यसलाई जसरी पनि गर्नुपर्ने भए भएर त्यो पठाइदिइहाल्नु पर्यो।
ए ठिक छ, हामी चाहिँ लाइनमै हुनुहुन्छ उहाँहरू होइन?
हजुर।
सिस्टम बाइक प्रक्रियागत रूपमा सबै आएका सेवाग्राहीका काम हुन्छ नि। तपाईँले फोन गरेर मुख्यमन्त्री कार्यालयबाट प्रधानमन्त्री कार्यालयबाट भयो भने फोन गर्न बित्तिकै काम गर्न सकिँदैन।
होइन होइन, त्यो प्रक्रिया मिलाएर गर्नु पऱ्यो होइन।
प्रक्रियागत रूपमा रोल नै रोल क्रम अनुसार काम हुन्छ सर है।
सुन्नु न, तपाईँ यो यसरी मुख नचलाउनु न, तपाईँले मुख चलाउने आवश्यक छैन क्या, तपाईँले बुझ्नु भएन। तपाईँको मैले त्यहाँ हाकिमलाई पनि मैले त्यहाँ सामान्य प्रशासनबाट भनेर त्यहाँ फोन गर्न भनेर भनिसकेको छु मैले त्यहाँ होइन।
नै सुन्नु न, सुन्नुहोस् एकछिन मेरो कुरा पनि सुनिदिनुहोस् न हजुर।
सुन्नु तपाईँ यस्तो हो क्या, सुन्नु न, प्रक्रिया मिलाएर गर्नु, तर उहाँले भन्नु खोज्नु के हो भने के भाषा मिलाएर लेख्ने भन्ने कुराहरू त
हो, उहाँले भन्नु खोजेको कुरा म बुझेँ सर, तपाईँले फोनबाट सम्झाइरहनु पर्दैन। उहाँले भन्नु खोजेको कुरा मैले बुझेर यहाँ समस्या समाधान भइसक्यो। तपाईँले त्यहाँदेखि छुट्टै पावर ल्याएर चाहिँ लाउनु पर्दैन, नियमबद्ध रूपमा काम हुन्छन्।
हो, त्यसरी चाहिँ गर्नु पऱ्यो क्या।
तपाईँ चाहिँ माथि बालेन सरकारको अफिसबाट फोन आएर पनि छिटो गर भनेर काम हुनेवाला छैन।
तपाईँ एमालेको कार्यकर्ता हो तपाईँ? वडा सचिव हो कि एमालेको कार्यकर्ता हो तपाईँ?
कसको अब त्यो कार्यकर्ता के हो, त्यो खोजी गर्ने काम तपाईँ त्यहाँ मुख्यमन्त्रीको कार्यालयबाट मजासँग गर्नुहोस्।
त्यो खोजिने होइन, त्यो हुन्छ, त्यो मुख्यमन्त्री होइन, यहाँ मुख्यमन्त्री कार्यालयबाट भएको भए तपाईँ एमालेको झोले भएर चाहिँ टेर्नुहुन्थ्यो होला, अहिले तपाईँले टेर्नु भएको छैन होइन।
नै सुन्नु, मलाई तपाईँले कसैले टिका लाएर कसैले पठाएको नि होइन, म बकाइदा लोकसेवा लडेर सेवा भएर आएको मान्छे हो या।
अर्को कुरा सुन्नुहोस्, ठिक छ ठिक छ, होइन अहिले तपाईँले त्यो चिठी पठाउनुहोस्, होइन भने त्यहाँनिर तपाईँको राम्रो हुँदैन है, त्यो विचार गर्नुहोस् फेरि है।
ठिक छ ठिक छ, तपाईँ यस्तो मलाई त यस्तो सुन्नु
अरू मलाई तपाईँसँग लिन दिना पनि छैन होइन, तपाईँको मैले तलब मागेको पनि छैन, मैले तपाईँलाई तलब दिने पनि होइन।
छैन होइन, तपाईँको सुन्नु नि
त्यहाँ चाहिँ जनताले भनेको त्यो सिफारिस तपाईँले पठाउनुहोस्, होइन भने त्यो पठाउनु भन्नुहोस्, अनि त्यही अनुसारले अगाडि बढाउँला है, बुझ्नुभयो?
होइन, पठाउन चाहिँ कसले भनिरहेको छ र?
पठाउनु नि त नि, तपाईँले 3 दिन भयो त त्यहाँ मैले पठाएको मान्छे।
होइन, तपाईँले भन्दा बित्तिकै हुँदैन नि त, यहाँ भन्दा बित्तिकै काम हुन्छ। अहिलेको अहिले यहाँ आएको मान्छेले कति बेला लिन्छ, कति बेला के गर्छ, यहाँ त लाइनमा हुनुहुन्छ त।
भन्ने बित्तिकै तपाईँले भन्ने बित्तिकै गर्नु भनेको छ, किन हुन्न? किनभने तपाईँले हिजो हिजो तपाईँ कार्यालयमा नआएर कहाँ जानुभएको थियो? हिजो तपाईँ अफिस आउनु भएन अरे, कहाँ जानुभयो तपाईँ?
कसले?
हिजो त तपाईँ अफिस आउनु भएन नि।
तपाईँ मेरो अफिस यहाँ सुन्नु, फोनबाट स्पष्टीकरण लिनलाई तपाईँ को म चिन्दैन। यहाँ आउनुहोस्, पहिला अफिसमा आउनुहोस्, कार्ड झुन्डाएर यहाँ आउनुहोस्।
होइन ठिक छ ठिक छ, अहिलेलाई चिठी पठाउनुहोस्, बाँकी अरू त्यहाँ हिसाब किताब फेरि पछि गरौँला है।
आफ्नो सुन्नु सुन्नु सुन्नु, आफ्नो कार्ड झुटाएर म कहाँ गएको थिएँ, कता गएको थिएँ खोज्नलाई यहाँ आउनुहोस्।
तपाईँसँग मैले बहस गर्नुपर्ने आवश्यक छैन, तपाईँसँग मैले बहस गर्न आवश्यक छैन, म होइन म त्यहाँ बहस गर्न आवश्यक छैन।
बुझ्नुभयो नि?
तपाईँले त्यो चिठी पठाउनु कि नपठाउनु तपाईँ यति भन्नुहोस् त ल।
कसलाई तपाईँलाई दिनुपर्ने हो चिठी पठाउनु पर्ने हो
मलाई पठाउनु पर्ने हो, मलाई पठाउनु पर्ने।
है? यहाँ ट्याक्क फोनको भरमा काम गर्ने चलन छैन। ट्याक्क यहाँ आउने, एउटा निवेदन दिने, के हो शीर्षक सबै खुलाएर प्रक्रिया हुन्छ नि थाहा।
ए ल, हेलो,
हजुरको नाम के भन्नुभयो? शुभ नाम?
नाम मेरो प्रकाश खड्का हो, के चाहियो हजुर भन्नुहोस् त?
प्रकाश खड्का है।
हो, तपाईँले चिठी पठाउने कि नपठाउने भन्नुहोस् त?
सुन्नु, चिठी चाहिँ बन्छ। अब चाहिँ यसो चाहिँ तपाईँले बोलेका अघि अघि देखा सबै शब्द छ नि, यदि अब यो मसँग चाहिँ अफिस टाइममा बोलेको कुरासँग फेस गर्न रेडी भएर बस्नु होला। तपाईँ मुख्यमन्त्रीको कार्यालय भयो भने, प्रधानमन्त्रीको कार्यालय भयो भने है।
ए होइन होइन, ठिक छ ठिक छ ठिक छ ठिक छ, होइन होइन, म कुनै कार्यालयको होइन, सामान्य नागरिकको हिसाबले पनि तपाईँले चाहिँ आफ्नो नागरिकले आफ्नो ठाउँमा यो बनाउनु पर्छ भनेर भन्दाखेरि तपाईँले चिठी दिनु पर्छ पर्दैन?
सुन्नु, यहाँ मान्छे त्यो चिठी सबै बनिरहेको छ, के दिनुपर्छ के दिनु पर्दैन मलाई नसिकाउने भए अफिसमा आएर सिकाउनु होला
तपाईँले चिठी दिनु पर्दै पर्दैन? तपाईँले बोलेको कुराहरू पनि यहाँ रेकर्डेड छ होइन, तपाईँले त्यो चिठी दिनु पर्दै पर्दैन?
है। कुरा बुझ्नुहोस्। त्यही भएर यहाँ
नागरिकले त्यहाँनिर यो ठाउँमा यो बाटो बन्दैछ, मन्दिर बन्दैछ, पर्यटकीय स्थल बन्दैछ भने तपाईँले चिठी दिनु पर्दै पर्दैन?
नै चिठी कसले दिन्न भनेको छ? चिठी यहाँ चिठी त पालै पालो बन्ला नि।
तपाईँले अहिले अक्सर त 3 दिन भयो नि त तपाईँ कार्यालयमा नबस्ने, ठाउँ ठाउँमा डुल्दै हिँड्ने होइन, जहाँ साथै हिँड्ने कार्यालय समयमा यस्तो गरेर हुन्छ तपाईँले?
कसलाई तपाईँले कोसँग कुरा गरिरहनु भएको छ पहिला?
लाज लाग्दैन लाग्दैन तपाईँलाई? तपाईँसँग कुरा गरिरहेको छु मैले, के हो तपाईँको हैसियत?
ल तपाईँको नि मैले त्यही त तपाईँ सुन्नु, तपाईँ जस्तो चाहिँ नेताको चाहिँ तलुवा चाट्दै तेल घस्दै गएर गएको मान्छे होइन म।
जनताको काम नगर्ने? सुन्नु भन,
कुरा बुझ्नु क्लियरली,
कसले तेल घस्यो? कसले तेल घस्यो? त साले खाते जनताको काम गर्नु पर्दैन
चाकडी गर्दै गएको तपाईँको चाहिँ सुन्नु, अफिसियल रूपमा तपाईँको कति एजुकेटेड मान्छे हो, कति संस्कारी हुनुहुन्छ भन्ने कुरा त तपाईँको शब्दले भनिसक्यो।
साला। त्यो होइन, नागरिकले त्यहाँ आएर जुत्ताको माला लाउने अधिकार पनि छ, यति कुरा विचार गर्नु है। जबसम्म जनताको काम गरिन्न नि तबसम्म जनताले कालो मसल लगाएर जुत्ताको माला पनि लाउँछ, यो कुरा पनि विचार गर्नु, यो पनि रेकर्डेड छ।
कुरा बुझ्नुभयो नि? हो नि? सुन्नु, यदि तपाईँ यो कुराको लागि त्यसको लागि फेस गर्नलाई मेरो कुरा सुन्नु नि, 13 नम्बर सुन्नु, 13 नम्बर वडा कार्यालयमा एकचोटि छिर्नुहोस्।
फेरि कुनै कार्यालयको हिसाबले होइन कि तपाईँले नागरिकले पनि त्यहाँ गर्नु पाउँछ, बच्चाहरूले पनि गर्नु पाउँछ त्यहाँ, यति कुरा विचार गर्नु।
तपाईँले यो कार्यक्रम ल्याएर आएपछि पहिला म काम गरेन भनेर मलाई लाउँछन् कि तपाईँलाई यहाँ नाङ्गे झार बनाएर पठाउँछन्? जनताले यहाँ आउनु
तपाईँले काम नगर्नु, तपाईँको कुरा पनि रेकर्डेड छ नि, फेरि यति कुरा विचार गर्नुहोस् है।
है। यहाँ जनता
तपाईँले नटेरेको कुरा पनि छ, फेरि यति कुरा विचार गर्नुहोस्
नै छोड्नु, जहाँ तपाईँ मुख्यमन्त्री कार्यालयको मान्छे कहाँ कहाँ कानुनी रूपमा के के अगाडि बढ्नु होला?
है। ल ल ल, के के फेस गर्नु? मुख्यमन्त्री कार्यालयको कुरा नगर्नु तपाईँ, एमालेको झोले हो तपाईँ, काम गर्नु पर्दैन।
कसलाई हो? तपाईँ हो तलुवा झार्दै त्यो चाहिँ झोले हुँदै गएको तपाईँ मान्छे हो।
कसले चाट्यो तल त साले खातेलाई नि मैले त्यहाँ आएर त्यो जुत्ताको माला लगाएन छु भने पक्क जानेछु मैले त।
ल ल
साले खाते कर्मचारी हो के त को हो त?
दम छ भने मजासँग आउने, यहाँ सेवा गराइ भएर आउने के है।
आउँछु म, आउँछु आउँछु आउँछु। अहिले म यता काठमाडौँ छु होइन, त्यहाँ आएर पनि तेरो मैले तेरो हिसाब किताब गर्छु बुझिस् साले खाते।
ल ल हिँडौँ हिँडौँ। तपाईँको हैसियत के हो, कति के हो, तपाईँ कति एजुकेटेड मान्छे हो भन्ने कुरा त तपाईँका शब्द सबले सुनिरहेछ नि,
होइन त, होइन, कर्मचारीले काम गर्नु पऱ्यो क्या, के बुझ्नु छैन साले पैसा पर्दैन।
बुझ्यो नि? कसको अहिले काम गरेछ कि छैन यहाँ आउनुहोस् न तपाईँ। तपाईँ जस्ता दुई चारजना टप्पर टुइया फोनमा कुरा गर्ने मान्छे हुँदैन। यहाँ एभ्री पब्लिकलाई प्रत्येक दिन लिएका सेवाग्राहीसँग क्रस क्वेसन गर्नुहोस्।
होइन होइन, यहाँ जुत्ताको माला लगाएर देखाइदिन्छु मान्छेहरू, विचार गरे।
यहाँ गुणस्तरीय सेवा पाएको कि छैन, टाइममा पाएको कि छैन भन्ने कुरा।
कमल भण्डारीले दिएको सेवा कस्तो छ भन्ने कुरा तपाईँले जज गर्ने होइन।
तेरो कर्मचारी, नेता, मन्त्री, प्रधानमन्त्री जनताको कामलाई इग्नोर गर्ने मान्छेलाई नै फेरि हिसाब किताब हुन्छ फेरि है।
यहाँ आउनु, प्रुफ छ त्यहाँ कसको इन्क्वायर गर्यो भनेर यहाँ आउनुहोस्, नभए तपाईँलाई त यत्तिकै कहाँ छोडिन्छ र।
रेकर्ड यहाँ पनि रेकर्डेड छ। अहिले मैले धेरै बहस गर्न चाहिनँ होइन, मेरो फुर्सद पनि छैन।
अनि बहस तपाईँ जतिको चाहिँ यो संस्कारै नभए मान्छेसँग मैले बहस गर्नु छैन अनि अब है
म संस्कार तपाईँको के संस्कार हो? कर्मचारी कुन युनियनमा हो तपाईँ? तपाईँको त्यो खारेज भएको भनेको थाहा थाहा छ नि तपाईँलाई।
तपाईँले मलाई कानुन नपढाउनुहोस्, पहिला आफूले पहिला के सिक्नुहोस् भनेपछि संस्कारिक रूपमा एउटा अफिसियल रूपमा कस्ता शब्द प्रयोग गर्नुपर्छ आफू पढ्नुहोस् पहिला। एकचोटि घरमा बाआमासँग सोध्नुहोस्
त्यही त त्यो काम गर्नु पर्छ पर्दैन। 3 दिनसम्म एउटा सिफारिस पठाउनु नसक्नेले के हैसियत राख्ने भने क्या?
है, बाआमासँग सोध्नुहोस् एकचोटि एकचोटि है।
जागिर छोडेर आउने त्यहाँ उनीहरूको त्यो सचिवको त्यहाँ कुर्सीमा बसिरहनु पर्दैन है।
अनि हो तपाईँहरू जस्तो हामी चाहिँ यहाँनिर कसैको नेताहरूको हात जोड्दै पाउ जोड्दै गएर यस्तो चाहिँ गएको मान्छे होइन हामी।
है त्यो जागिर बनाएर आउँछ फेरि। पहिलो बेलासम्म एक पाले खाँदै हामी आन्दोलनबाट लडेर ज्यानको बाजी लगाएर आएको मान्छे हो, थाहा छैन?
हो, थाहा छ, ठिक छ,